यसो अहिले हेर्दाखेरि कहिलेकाहीँ लाग्छ, सम्माननीय पूर्व प्रधानमन्त्री यहीँ हुनुहुन्छ, हामीलाई यसो लाग्छ कहिलेकाहीँ नेताहरूको अभिव्यक्तिहरू, नेताहरूले गरेका व्यवहारहरू, कार्यशैलीहरू, त्यसले समाजलाई कता कता विभाजित गर्ने परिस्थितिहरू विकास हुन खोजेको कि भन्ने पनि लाग्छ। हामी भुइँ पुस्ताका युवाहरूको हाम्रो एउटा आग्रह छ, राजनीतिक नेतृत्वले समाजमा जहिले पनि सकारात्मक सन्देशको सम्प्रेषण गर्नै पर्छ। त्यो सञ्चार गर्ने मुख्य आज सूचनाको मुख्य स्रोत भनेको राजनीतिक नेतृत्व, राजनीतिक दलहरू पनि हो। त्यो ठाउँबाट हामीले ठिक ढङ्गको सन्देश सम्प्रेषण गर्ने प्रक्रिया आरम्भ गर्नुपर्छ। यो बिचमा कता कता त्यो तलबितल भएको हो कि भन्ने अनुभूतिहरू भएको छ। आजको संसदको जे गणितको यथार्थता छ, आजको संसदको गणित, यो गणितले सरकारको फ्लक्चुएसन यसै प्रकारले बनिरहने, भत्किने, लोकतन्त्रमा फेरि त्यसलाई स्वाभाविक रूपमा पनि लिनुपर्छ। त्यसकारण पदहरू भनेको अस्थायी कुराहरू हुन्, स्थायी कुरा भनेको एउटा सहिष्णुता कायम गरेर जाने र मुलुकको कमल दाहालज्यू, नेपाली काङ्ग्रेसका नेता मान्य अर्जुन नरसिंह केसीज्यू, मञ्चासीन सम्पूर्ण आदरणीय पत्रकार महासङ्घ सम्बद्ध पत्रकारहरूको पेसागत हक हित अधिकारका लागि लड्नुहुने अग्रजहरू सबैप्रति, मिडियाका सबै साथीहरू, पत्रकार सबै साथीहरू, यहाँहरू सबैप्रति म सर्वप्रथम हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। म सामान्य पूर्व प्रधानमन्त्रीज्यूको समय चाप हामीले थाहा पाइसक्यौँ, त्यस पक्षलाई पनि मध्यनजर गर्दै सर्वप्रथम त म भर्खरै पद बहाली गर्नुहुने, पदभार ग्रहण गर्नुहुने शोभा अर्यालजी लगायत उहाँको सिङ्गो टिमप्रति म हार्दिक बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। यहाँहरूले अहिले कार्यक्रम सञ्चालनको दौरानमा पूर्व अध्यक्षले पृष्ठभूमिमा केही विषयहरू राख्नुभयो। निश्चय नै नेपालको लोकतान्त्रिक आन्दोलनमा मिडियाले खेलेको भूमिका असाधारण छ। त्यो हरेक पटक हरेक सन्दर्भमा सम्झिन लायक, सम्मान योग्य त्यस प्रकारको भूमिका, अर्थात् भनौँ आजको विद्यमान शासकीय प्रबन्धहरूमा हामी जसरी जहाँ उभिएका छौँ, यसको लागि एउटा निर्णायक, एउटा स्टेक होल्डरका रूपमा अग्र मोर्चामा उभिएको शक्ति कोही हो भने नेपालका पत्रकारहरू हुन्, मिडिया सेक्टर हो, यो जगत हो। यसलाई अझ व्यवस्थित ढङ्गबाट अगाडि बढाउनका लागि श्रमजीवी पत्रकारहरूको हक हित र अधिकारका निमित्त काम गर्न अहिलेको निर्वाचित महासङ्घले भूमिका खेल्न पर्नेछ। केही चुनौतीहरू छ, साँचो अर्थमा भन्ने हो भने चुनौतीहरू पनि छन्। आज समाजमा मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, हेट, अनेकौँ खालका तथ्यहीन सम्प्रेषणहरू, सूचनाहरू सम्प्रेषण हुने अवस्थाहरू पनि विद्यमान भइरहेका छन्। ती सबैलाई व्यवस्थित गरेर जनतालाई साँचो अर्थमा सत्य तथ्य सूचनाहरू सम्प्रेषण गर्ने त्यो महत्त्वपूर्ण दायित्व यहाँहरूले निर्वाह गर्नुपर्नेछ। पेसागत हितका लागि पनि श्रमजीवी पत्रकारहरूका सन्दर्भमा पनि धेरै कामहरू गर्नुपर्नेछ। चुनौती छ। हामीले कानुनी प्रबन्धहरू धेरै गरेका छौँ पत्रकारहरूको हितको लागि। हामी जस्तो भनौँ न्यूनतम पारिश्रमिकको विषय हामीसँग कानुनी प्रबन्धहरू हामीले गऱ्यौँ। त्यस बमोजिम व्यवस्थापन र लगानीकर्ताहरूसँग सुमधुर सम्बन्ध स्थापित गर्दै श्रमजीवी पत्रकारहरूको त्यो पक्षलाई सम्बोधन गराउने दायित्व पनि पत्रकार महासङ्घले अभिभावकको रूपमा भूमिका खेल्न पर्नेछ। हामी चुनाव जित्दा जसरी जिते पनि जितिसकेपछि अब साझा मञ्चका रूपमा, साझा चौतारीका रूपमा यो संस्थाले काम गर्न सक्नुपर्छ। त्यो जिम्मेदारी बोधका साथ यसले काम गर्नेछ। त्यति मात्रै होइन, म एउटा सन्दर्भ राख्न चाहन्छु। आज संयोगले काठमाडौँ शाखाको अध्यक्ष पनि महिला, 32 वर्षको यहाँको इतिहासमा पहिलो महिला निर्वाचित हुनुभयो। 70 वर्षको इतिहासमा केन्द्रमा पहिलो महिला अध्यक्ष निर्वाचित हुनुभयो। यो संयोग हो। आखिरमा काठमाडौँको यो शाखा भनेको केन्द्रमा नेतृत्व उत्पादन गर्ने एउटा महत्त्वपूर्ण शाखाका रूपमा पनि विकास भएको अहिले हामीले थाहा पायौँ। यो पटक श्रमजीवी पत्रकारहरूको सामाजिक सुरक्षाको प्रत्याभूति गर्ने कुरामा पनि महासङ्घले काम गर्नुपर्नेछ। आज मिडियाकर्मीहरूलाई आर्थिक रूपमा सुरक्षा छैन, भौतिक रूपमा सुरक्षा छैन, सामाजिक रूपमा सुरक्षा छैन। यो सबै पाटोलाई नेतृत्व गर्ने दायित्व यही ब्यानरले हो, महासङ्घले हो। सामाजिक सुरक्षालाई एउटा प्लानिङ गरौँ, योजना बनाऊँ, योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रममा आम पत्रकार साथीहरू जो मिडियालाई नै आफ्नो मुख्य कर्मथलो बनाएर आश्रित छन्, उहाँहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षाको कार्यक्रम मार्फत लैजाने हो भने सेवाग्राहीले केही कन्ट्रिब्युट गर्छ, मिडिया हाउस, लगानीकर्ता, व्यवस्थापन वा महासङ्घ स्वयंले पनि केही व्यवस्थापन गरेर जाने हो भने स्वयं मिडियाका साथीहरू पनि आफ्नो कर्मप्रति जवाफदेही हुन्छ। त्यो पाटोलाई पनि ख्याल गरेर जानुपर्छ। यसमा राज्यको तर्फबाट पनि सरकारले पनि, तीन तहको सरकार छ, तीन तहको सरकारले आफ्नो आफ्नो ठाउँबाट कन्ट्रिब्युसन गर्नुपर्ने यहाँ हामी देख्छौँ। यति कुरा राखेर अन्तिममा हो, हामी यसो कहिलेकाहीँ देख्छौँ, हेर्नुहोस् आजभोलि हामी भर्खर संसदीय राजनीतिमा भर्खर हामी नर्सरीका विद्यार्थी हौँ। यसो अहिले हेर्दाखेरि कहिलेकाहीँ लाग्छ, सम्मान्य पूर्व प्रधानमन्त्री यहीँ हुनुहुन्छ, हामीलाई यसो लाग्छ कहिलेकाहीँ नेताहरूको अभिव्यक्तिहरू, नेताहरूले गरेका व्यवहारहरू, कार्यशैलीहरू, त्यसले समाजलाई कता कता विभाजित गर्ने परिस्थितिहरू विकास हुन खोजेको हो कि भन्ने पनि लाग्छ। हामी भुइँ पुस्ताका युवाहरूको हाम्रो एउटा आग्रह छ, राजनीतिक नेतृत्वले समाजमा जहिले पनि सकारात्मक सन्देशको सम्प्रेषण गर्नै पर्छ। त्यो सञ्चार गर्ने मुख्य आज सूचनाको मुख्य स्रोत भनेको राजनीतिक नेतृत्व, राजनीतिक दलहरू पनि हो। त्यो ठाउँबाट हामीले ठिक ढङ्गको सन्देश सम्प्रेषण गर्ने प्रक्रिया आरम्भ गर्नुपर्छ। यो बिचमा कता कता त्यो तलबितल भएको हो कि भन्ने अनुभूतिहरू भएको छ। आजको संसदको जे गणितको यथार्थता छ, आजको संसदको गणित, यो गणितले सरकारको फ्लक्चुएसन यसै प्रकारले बनिरहने, भत्किने, लोकतन्त्रमा फेरि त्यसलाई स्वाभाविक रूपमा पनि लिनुपर्छ। त्यसकारण पदहरू भनेको अस्थायी कुराहरू हुन्, स्थायी कुरा भनेको एउटा सहिष्णुता कायम गरेर जाने र मुलुकको देश र जनतालाई केन्द्रमा राखेर अगाडि बढ्ने कुरा मुख्य कुरा हो। यस्ता कुराहरूमा पनि हामीले ख्याल पुर्याएर जानुपर्छ। र यति कुरा हो, हरेकले सोच्न के पर्छ भने आगामी यात्रामा कुनै पनि घुम्तीमा कहिले पनि भेटै नहुने गरी जसो गरी अभिव्यक्तिहरू आउने कुराले नेपालको राजनीति सफा हुन खोजिरहेको छैन। म सरकार, आज हामी सरकारमा छौँ, नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर हामीले सरकार बनाउँदै गर्दा पनि हामीले यो पक्षलाई पनि ख्याल गर्न चाहन्छौँ, संसदलाई कन्स्ट्रक्टिभ ढङ्गबाट अगाडि बढाउन चाहन्छौँ र नेतृत्वहरूको तहबाट पनि त्यही प्रकारको सकारात्मक सन्देश जाने गरेको अभिव्यक्तिहरू र भोलिका अनेक घुम्तीहरूमा फेरि पनि भेट हुन सक्छ भन्ने स्मरण गर्दै अगाडि बढ्नुपर्नेछ। फेरि पनि म यहाँहरू सबैलाई धेरै धेरै शुभकामना व्यक्त गर्दै नयाँ नेतृत्वलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। कानुनी प्रबन्धका हिसाबले हामी ल मेकर हुँदा तपाईँहरूसँग हामी सँगसँगै बसेर धेरै कामहरू गर्न सक्छौँ। तपाईँहरूको साथमा रहेको कुरा पनि यहाँहरूका बिचमा म राख्दै बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद छ। नमस्ते।